भएर अर्को खालको विधेयक बनाउनुपर्छ अथवा यही भएका प्रावधानहरूलाई परिमार्जित गर्नुपर्छ भनेर पत्रकार महासङ्घले आवाज उठाएको छ र यो आवाजलाई नेपाल प्रेस युनियनले पनि समर्थन गरेको छ। यो अहिलेको मेन देखिएको यो एउटा विधेयक भए पनि सरकारले यस अगाडि नै 2075 भदौ 1 गतेदेखि लागू गरेको फौजदारी आचार संहिता पनि मा भएका कतिपय प्रावधान पनि खारेज गर्नुपर्छ भनेर पत्रकारहरूले आवाज उठाइरहेको अवस्था छ। त्यसै गरेर सूचना र प्रविधि ऐनको विधेयकको रूपमा गएको छ, त्यो विधेयकमा पनि पत्रकारिता सम्बन्धी विरोधका मन पत्रकारितालाई कुण्ठित गर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रावधानहरू छ, त्यो पनि हटाउनुपर्छ भन्ने हिसाबले हामीले कुरा गरिरहेका छौँ।
हामीले त्यतिखेर भनिराख्दाखेरि, हाम्रो माओपार्टीले त्यतिखेर भनिराख्दाखेरि, यो सरकार अधिनायकवादतिर जाँदैछ भनिराख्दाखेरि सबैजनाले खिल्ली उडाउनुहुन्थ्यो। सरकारभन्दा अगाडिको एजेन्डा हो यो सरकार अधिनायकवाद हुन्छ भनेर। अधिनायकवादतिर जाने सङ्केत भनेको त्यही हो। हिजो राजा ज्ञानेन्द्रले जब यो देशमा शासन सत्ता लिए त्यस पछाडि उनको पहिलो प्रहार पत्रकारितामाथि भयो र उनी अन्तिम अवस्थामा आउँदा ब्यारेकलाई ल्याएर, सेनालाई ल्याएर मिडिया हाउसहरूमा राखेर आज केपी शर्मा ओलीको सरकार, जो दुई तिहाईको सरकार छ, जो नेकपाको सरकार छ, आज त्यही अधिनायकवादको बाटोतर्फ गएको छ र मिडियालाई अङ्कुश लाएर यी पत्रकारहरू बोले भने, यी पत्रकारहरूले लेखे भने हामीले गरेका करतुतहरू सबै बाहिर आउँछन् र जनताहरू त्यसको विरुद्ध भड्किन्छन् भन्ने अभिप्रायका साथ जुन विधेयक ल्याइएको छ, पत्रकारलाई नै टार्गेट गरेर जुन विधेयक ल्याइएको छ, यो देशमा दुनियाँ थोक भइरहेका छन्। गुन्डागर्दी नियन्त्रण गर्ने विधेयक यो देशमा आउँदैन, सम्पत्ति नियन्त्रण गर्ने यो देशमा विधेयक आउँदैन। उहाँकै पार्टीका कार्यकर्ताहरू त्यहाँ संरक्षित छन्, उहाँकै पार्टीका कार्यकर्ताहरू गुन्डागर्दीमा छन्। यो देशमा मैले गुन्डागर्दी नियन्त्रण गर्न आएको विधेयक सुनेको छैन, तर आम संसारलाई कसरी हुन्छ निरुत्साहित गर्ने किसिमले जुन विधेयक ल्याइएको छ, यो विधेयक विरुद्ध हामीले रुन सुरु गरेका छौँ।